नमस्ते, ड्रिमल्यान्ड डिजिटल एजुकेसनको युट्युब च्यानलमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म लीलाधर अधिकारी। त लागौँ आजको विषयवस्तुतर्फ।
जर्नल इन्ट्रिज, जसलाई हामी गाेश्वारा अभिलेख पनि भन्छौँ, यो दोहोरो लेखा प्रणालीमा आधारित आर्थिक कारोबारहरूको अभिलेख राख्ने एउटा व्यवस्थित प्रणाली हो। यो विशेष गरेर कक्षा 11 को विद्यार्थीहरूको लागि उपयोगी छ भने दोहोरो लेखा प्रणालीमा आधारित भएर आर्थिक कारोबारको अभिलेख राख्न चाहने सम्पूर्ण व्यक्तिहरूको लागि उपयोगी भिडियो हुनेछ। त सुरु गरौँ अब आजको विषयवस्तु। सबैभन्दा पहिला बुझौँ जर्नल अभिलेख भनेको के हो। जर्नल अभिलेख भनेको दोहोरो लेखा प्रणालीमा आधारित भएर कारोबारहरूको प्रारम्भिक अभिलेख राख्ने प्रणाली हो। जर्नल इन्ट्रिज भनेको खाता प्रणालीमा वित्तीय लेनदेनको रेकर्डिङ गर्ने काम हो र यसमा मिति, खाता नाम, त्यस्तै गरी डेबिट क्रेडिट रकम विवरणहरू समावेश गरिएको हुन्छ। यसले लेखा प्रणालीको लेनदेनको प्रामाणिकता सुनिश्चित गर्दछ। अब इङ्ग्लिसमा पढ्न चाहनुहुन्छ भने इङ्ग्लिसमा पनि मैले लेखिदिएको छु। यो इङ्ग्लिस मिडियममा पढ्न चाहनेहरूको लागि उपयोगी हुनेछ। र यहाँहरूले डेबिट क्रेडिटको नियमहरू जान्नुभएको छैन भने मैले दोहोरो लेखा प्रणालीको एउटा भिडियो बनाएको छु, त्यो छुट्टै भिडियो यहाँहरूले हेर्नुपर्ने हुन्छ। अब लागौँ म एउटा एक्जाम्पल सहित जर्नल इन्ट्रिजमा कसरी अभिलेख राखिन्छ भन्ने बारेमा, दोहोरो लेखा प्रणाली अन्तर्गत रहेर कसरी इन्ट्री राखिन्छ भन्ने कुराको चाहिँ एउटा एक्जाम्पल सहित यहाँहरूलाई बुझाउन गइरहेको छु। सबैभन्दा पहिला हेरौँ एउटा ट्रान्जेक्सन व्यवसाय सुरुवात गर्दाखेरिको। Mister A started business with cash NRS 1 lakh and furniture worth RS 20,000 भन्ने एउटा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन छ। यसलाई अब हामी कसरी अभिलेख राख्ने भन्ने कुरा यहाँ हेर्छौँ। फर्मेट यो हिसाबको हुन्छ, डेट, पार्टिकुलर्स, एलएफ, डेबिट र क्रेडिट अमाउन्टहरू राख्ने ठाउँ हुन्छ र व्यवसाय 1 लाख रुपियाँ नगद र 20,000 रुपियाँ फर्निचर, 20,000 बराबरको फर्निचर लगानी गरेर व्यवसाय सुरुवात गरिएको छ। त्यो बेला डेट यहाँ यसरी लेख्नुपर्छ, यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ अप्रिल 1। त्यस्तै गरेर पार्टिकुलर्समा व्यवसायमा नगद आएको हुनाले क्यास एकाउन्ट डेबिट भनेर राख्नुपर्ने हुन्छ र फर्निचर पनि व्यवसायमा आएको हुनाले नगद र सम्पत्ति बढेमा डेबिट गर्ने नियम अनुसार यसलाई डेबिट साइडमा यहाँ यसरी राख्नुपर्ने हुन्छ 1 लाख र 20,000। र क्रेडिटमा क्यापिटल वृद्धि भएमा यसलाई क्रेडिट गर्ने भन्ने नियम हुन्छ। यसको बारेमा विस्तृत बुझ्नलाई डेबिट क्रेडिटका नियमहरू पनि यहाँहरूले अवश्य हेर्नुहोला। यस पछाडि अब हामी न्यारेसन लेख्नुपर्ने हुन्छ। न्यारेसन लेख्दा being business started with cash and furniture भनेर लेखिन्छ र एउटा कारोबारको गाेश्वारा जर्नल इन्ट्रिजमा एउटा अभिलेख चाहिँ सम्पन्न भएको छ। अब हेरौँ अर्को, open a bank account with NRS 50,000, ब्याङ्कमा रु 50,000 जम्मा गरी खाता खोलियो। अब यसको जर्नल इन्ट्री कसरी राख्ने त भन्दा डेट लेख्ने ठाउँ यहाँ छँदैछ, यहाँहरूले देख्नुहुन्छ। अनि ब्याङ्कमा पैसा जम्मा हुने भएको हुनाले प्राप्त गर्ने व्यक्ति वा संस्थालाई डेबिट गर्ने नियमअनुसार ब्याङ्क एकाउन्ट डेबिट 50,000 र त्यस्तै गरी व्यवसायबाट क्यास जाने भएको हुनाले जे जान्छ त्यसलाई क्रेडिट गर्ने नियमअनुसार यसलाई क्रेडिटमा राखिन्छ। अब narration being cash deposited into bank भनेर हामीले राख्नुपर्ने हुन्छ। नेक्स्ट ट्रान्जेक्सन हेरौँ। Purchase goods worth NRS 15,000 from Ram on credit. Ram भन्ने व्यक्तिबाट 15,000को सामान उधारोमा हामीले किनेर ल्याएको छ। हाम्रो व्यवसायमा अब कसको व्यक्तिबाट हामीले किनेर ल्यायो, रामबाट हामीले उधारोमा किनेर ल्याएको हुनाले राम हाम्रो लागि डेप्टर हुन्छ, त्यसैले यसलाई चाहिँ हामी डेबिटमा राख्छौँ। र त्यस्तै गरी माल सामान किनेर आएको हुनाले, व्यवसायमा माल सामान आएको हुनाले हामी पर्चेज एकाउन्ट डेबिट लेख्छौँ यहाँ। र त्यस्तै गरी जुन व्यक्तिबाट हामीले किनेर ल्याएको उसलाई चाहिँ हामीले ऊ हाम्रो लागि चाहिँ क्रेडिटर हुने भएको हुनाले यसलाई हामी क्रेडिटमा राख्छौँ। र अब न्यारेसन लेख्दाखेरि being the transaction recorded in journal format भनेको छ, यसलाई चाहिँ हामी being goods purchase from Ram on credit भनेर राख्नुपर्ने हुन्छ। Next transaction, Sold goods to Shyam on credit for NRS 10,000। 10,000मा श्यामलाई वस्तु उधारोमा बिक्री गरियो। अब यसमा प्राप्त गर्ने व्यक्ति श्याम हुने भएको हुनाले उसलाई डेबिट गर्ने र हाम्रोबाट वस्तु बिक्री भएर गएको हुनाले सेल्स एकाउन्ट क्रेडिट गर्ने र यहाँ 10,000 अमाउन्ट दिएको छ, त्यो अमाउन्टलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र न्यारेसन लेख्नको लागि being good sold to Ram on credit भनेर राख्न सकिन्छ। त्यस्तै अर्को इन्ट्री हेरौँ। Paid NRS 5,000 in cash to Ram। रामलाई 5,000 रुपियाँ तिरिएको छ। अब यसमा पैसा प्राप्त गर्ने व्यक्ति राम, उसलाई डेबिट गरियो। व्यवसायबाट क्यास जाने भएको हुनाले, सम्पत्ति घटेको हुनाले यसलाई क्रेडिट गरियो। र अब यसको narration being cash paid to Ram भनेर राख्न सकिन्छ। त्यस्तै गरी नेक्स्ट ट्रान्जेक्सन हेरौँ। Receive NRS 8,000 from Shyam and allowed discount of Rs 2,000। उसलाई चाहिँ 2,000 रुपियाँ डिस्काउन्ट दियो र 8,000 रुपियाँ ऊबाट प्राप्त गरियो। यसको जर्नल इन्ट्री, क्यास आउने भएको हुनाले क्यास एकाउन्ट डेबिट, डिस्काउन्ट 2,000 दिएको हुनाले 2,000 डिस्काउन्ट हाम्रो लागि खर्च हुन्छ, त्यसैले खर्चलाई डेबिटमा राख्नुपर्ने हुन्छ र श्याम एकाउन्ट भनेर 8,200 रुपियाँ राख्नुपर्छ। Narration cash receive from Shyam and allowed discount to him भनेर लेख्नुपर्ने हुन्छ। अब लागौँ अर्को प्रब्लमतर्फ। Purchase a computer for office use for NRS 25,000 through cheque। चेकबाट हामीले 25,000 तिरेर अफिस युजको लागि कम्प्युटर किनेर ल्यायौँ। त्यस कारणले यसमा चाहिँ ब्याङ्कबाट कारोबार भएको हुनाले क्यासको ठाउँमा अब ब्याङ्क भनेर हामीले लेख्नुपर्ने हुन्छ। कम्प्युटर व्यवसायमा आएको हुनाले यसलाई डेबिटमा राख्नु पर्यो र चेकबाट भुक्तानी गरेको हुनाले ब्याङ्क एकाउन्ट क्रेडिट भनेर राखियो। यदि हामीले क्यासमा कारोबार गरेको भए टु क्यास एकाउन्ट लेख्नुपर्ने हुन्थ्यो। अब यसको narration being computer purchase on cheque भन्नु पर्यो हामीले। अहिले क्यास लेखिएछ, यसलाई सुधारेर हेर्नुहोला। अब लागौँ अर्को इन्ट्रीतर्फ। Withdrew NRS 3,000 cash from business for personal use। व्यवसायको प्रयोगको लागि नभइकन व्यवसायको मालिकले आफ्नो प्रयोगको लागि 3,000 रुपियाँ व्यवसायबाट झिक्यो। यसलाई ड्रइङ भनिन्छ। ड्रइङलाई निम्न अनुसारले हामी ट्रिटमेन्ट गर्छौँ। ड्रइङ एकाउन्ट डेबिट 3,000 र टु क्यास व्यवसायबाट जाने भएको हुनाले यसलाई चाहिँ क्रेडिटमा राखिन्छ र यसको न्यारेसनमा being cash withdrew from business for personal use, व्यवसायको मालिक अफिस युज भएको भए यसलाई फेरि हामी ड्रइङ मान्दैनथ्यौँ। अर्को प्रब्लम हेरौँ। Paid electricity bill of NRS 1,200 in cash। क्यासमा तिरिएको छ। यसको जर्नल इन्ट्री, इलेक्ट्रिसिटी बिल जुन छ त्यो हाम्रो खर्च हो, त्यसैले electricity bill account debit to cash account गरिन्छ। Narration being electricity bill paid भन्नु पर्यो। त्यस्तै गरेर bought furniture worth NRS 8,000 from MS Woodcraft एलटिडीबाट हामीले 8,000को फर्निचर किनेका छौँ। क्यासमा हो कि क्रेडिटमा भनेर यो प्रब्लमले खुलाएको छैन। हामीले यसरी कुनै संस्थाको नाम दिएको छ, कुनै कम्पनीको नाम दिएको छ र क्यास क्रेडिट भनेको छैन भने उधारो भन्ने बुझ्नुपर्छ। फर्निचर आउने भयो व्यवसायमा त्यसलाई, त्यसैले हामीले चाहिँ यसलाई डेबिटमा राख्छौँ र जोबाट हामीले किनेर ल्याएको ऊ हाम्रो क्रेडिटर्स हुन्छ, ऊप्रति हामीले तिर्नुपर्ने दायित्व सिर्जना हुने, दायित्व बन्ने भएकोले यसलाई क्रेडिटमा राखिन्छ। र यसको न्यारेसन लेख्दाखेरि being furniture purchase from MS Woodcraft Ltd भनेर हामीले यसरी यसलाई राख्ने गर्छौँ। नेक्स्ट प्रब्लम हेरौँ। नेक्स्ट प्रब्लममा रहेको छ paid wages NRS 2,000 and salary NRS 6,000 in cash। क्यासमा तिरिएको छ, दुवै हाम्रो लागि खर्च हो, वेजेस पनि स्यालेरी पनि दुवै खर्च हो, खर्चलाई डेबिट गर्नुपर्छ, त्यसैले यो दुईवटा डेबिटमा रह्यो र व्यवसायबाट क्यास जाने भएको हुनाले क्यासलाई हामीले क्रेडिटमा राखिएको छ। अब यसको न्यारेसन लेख्दा being wages and salary paid भनेर लेख्नुपर्ने हुन्छ। अब लागौँ अर्को प्रब्लमतर्फ। Sold goods for cash worth NRS 5,000। 5,000 बराबरको माल सामान क्यासमा बिक्री गरियो, त्यसैले क्यास व्यवसायमा आउने भएको हुनाले क्यासलाई डेबिटमा राखियो र सेल्स शीर्षकमा यो गएको हुनाले सेल्स आम्दानी हो, आम्दानी बढेमा क्रेडिटमा राख्नुपर्ने हुन्छ। अब यसको narration being good sold on cash भनेर न्यारेसन लेख्न सकिन्छ। अब लागौँ अर्को प्रब्लमतर्फ। Goods worth NRS 2,000 were return by customer। कस्टमरलाई हामीले वस्तु बेचेका थियौँ र कस्टमरले डिफल्ट भएको कारणले त्यो वस्तु चाहिँ उसले भनेको क्वालिटीको नभएको कारणले अथवा टुटफुट भएको कारणले विभिन्न कारणहरूले फिर्ता भएर आउने जुन हुन्छ त्यसलाई चाहिँ हामी पर्चेज रिटर्न भनिन्छ, सेल्स रिटर्न भनिन्छ। सेल्स रिटर्न र पर्चेज रिटर्नमा कस्टमरले हामीलाई फिर्ता गरेको हुनाले पर्चेज रिटर्न होइन, यहाँ सेल्स रिटर्न लेख्नु पर्यो। Sales return account debit to debtors account भनेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ। कस्टमरबाट फिर्ता भएर आएको हुनाले यसलाई डेप्टर भनेर राखिएको हो। अब त्यस्तै गरेर अर्को प्रब्लम हेरौँ। रिटर्न गुड्स वर्थ एनआरएस रामलाई फिर्ता गरियो भनेपछि यो हामीले किनेर ल्याएको वस्तु फिर्ता गरियो, यसलाई पर्चेज रिटर्न भनिन्छ। अब पर्चेज रिटर्न गर्दा उसले वस्तु पाउँछ, फिर्ता गएको वस्तु रामले प्राप्त गर्ने भएको हुनाले रामलाई गरियो र हामीले चाहिँ यसलाई पर्चेज रिटर्न लेख्नुपर्छ, यहाँ सेल्स रिटर्न भएछ। अब त्यस्तै गरेर अर्को ट्रान्ज्याक्सन हेरौँ। Depreciation machinery Rs 7,000 and appreciation of land and building 15,000 भनेर लेखिएको छ। अब यो ट्रान्ज्याक्सनमा के भयो भने मेसिनरी चिजहरूको भ्यालु घट्दै जाने प्रक्रियालाई डिप्रिसिएसन भनिन्छ। विभिन्न कारणले डिप्रिसिएसन हुन्छ अथवा मूल्यह्रास हुन्छ। मूल्यह्रास हुने कारण भनेको प्रयोग गर्दै जाँदा युजको कारणले, घसरणको कारणले, घिसावटको कारणले, अन्य टुटफुटको कारणले स्थिर सम्पत्तिहरूको भ्यालु घट्दै जाने प्रक्रियालाई डिप्रिसिएसन भनिन्छ। डिप्रिसिएसन व्यवसायको लागि खर्च हुन्छ भने एप्रिसिएसन भनेको सम्पत्तिको मूल्य वृद्धि हुने कार्य हो। यो ल्यान्ड एन्ड बिल्डिङहरूमा विशेष गरेर अफिस प्रिमिसेसहरूमा एप्रिसिएसन हुन्छ। जग्गाको भ्यालु त घट्ने हुँदैन, बढ्दै जाने हुन्छ, त्यसैले यसलाई हामी एप्रिसिएसन भनेर मूल्याङ्कन गर्छौँ। यसको लेखा राख्ने तरिका, जर्नल इन्ट्री राख्ने तरिका, डिप्रिसिएसन खर्च भएको हुनाले डेबिट गर्नु पर्यो। जुन शीर्षकमा खर्च डिप्रिसिएसन भएको त्यसलाई त्यो मेसिनरीहरूको सम्पत्तिको मूल्य घट्ने भएको हुनाले त्यसलाई क्रेडिटमा राखिन्छ। एप्रिसिएसन भयो भने फेरि यसैको ठ्याक्कै उल्टो हुन्छ। जस्तो land and building account debit होइन, land and building account debit to appreciation account, आम्दानी भएको हुनाले यसलाई चाहिँ क्रेडिटमा राख्नुपर्छ। यसको जस्ट अपोजिट हुन्छ, यो कुरालाई बुझ्नु होला। त्यस्तै गरेर receive NRS 2500 in advance from customer for future good supply, भविष्यमा सामान दिने हिसाबले कस्टमरबाट हामीले 2500 रुपियाँ एडभान्समा प्राप्त गरियो। एडभान्स इन्कम भन्छ यसलाई। एडभान्स इन्कमलाई हामी दायित्वको रूपमा लिन्छौँ, लायबिलिटिजको रूपमा लिन्छौँ। त्यसैले एडभान्स इन्कम बढेमा त्यसलाई क्रेडिट गर्नुपर्ने हुन्छ। क्यास आएको हुनाले क्यासलाई डेबिट गरिन्छ। टु एडभान्स इन्कम जुन यो आम्दानी त भयो तर दायित्व सिर्जना पनि भएको हुनाले यसलाई क्रेडिटमा राखिन्छ। Being advance income receive for future good supply भनेर न्यारेसन लेख्नुपर्ने हुन्छ। अब हेरौँ, bad debt Rs 5000 and bad debt recover 2000 भनेर लेखिएको छ। अब यसमा पहिला ब्याड डेप्ट भनेको बुझौँ। ब्याड डेप्ट भनेको व्यवसायका हाम्रो डेप्टर्सहरूले लामो समयसम्म भुक्तानी गरेनन् र उनीहरूबाट त्यो पैसा प्राप्त नहुने अवस्था आयो भने त्यसलाई खराब ऋण अथवा ब्याड डेप्ट भनिन्छ। र विभिन्न कारणले गर्दा ब्याड डेप्ट हुन्छ। हाम्रा डेप्टर्सहरू टाट पल्टिएको अवस्थामा, इन्सल्भेन्ट भएको अवस्थामा उनीहरूले तिर्न सक्दैनन् र भोलि उनीहरूको फेरि व्यवसाय रिकभर भयो भने त्यो बेला उनीहरूले तिर्न सक्छन् र यदि तिर्न सकेनन् भने त्यसलाई ब्याड डेप्ट भनेर राखिन्छ भने भोलि उनीहरूले फेरि त्यो पैसा फिर्ता हाम्रो तिर्नुपर्ने रकम तिरे भने त्यसलाई ब्याड डेप्ट रिकभर भनेर भन्ने गरिन्छ। यसको journal entry bad debt account debit, खर्च भएको हुनाले डेबिटमा राखियो, टु डेप्टर्स एकाउन्ट हुन्छ। र अब रिकभर हुने अवस्थामा चाहिँ के गर्नुपर्छ भने ब्याड डेप्ट रिकभर भएपछि पैसा प्राप्त हुने भएको हुनाले cash account debit to bad debt recover account भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। यसको न्यारेसन यसरी चाहिँ राख्न सकिन्छ। अब त्यस्तै गरेर paid MS Woodcraft Ltd NRS 8000 by cheque, चेकद्वारा वुडक्राफ्ट कम्पनीलाई हामीले तिर्नुपर्ने 8000 रुपियाँ चेक मार्फत तिरिएको छ। यसको जर्नल इन्ट्री, अब पैसा प्राप्त गर्ने यो कम्पनी हुने भएको हुनाले यसलाई डेबिटमा राख्नु पर्यो र चेकबाट भुक्तानी गरिएको हुनाले व्यवसायबाट क्यास अथवा चेक रकम जाने भएको हुनाले यसलाई चाहिँ क्रेडिटमा राखिन्छ। न्यारेसन यसअनुसार राख्न सकिन्छ। अब अर्को प्रब्लममा लामो goods worth NRS 1200 were stolen from warehouse. यो व्यवसायको माल सामानहरू चोरी भएको अवस्थामा, आगोलागी भएर नष्ट भएको अवस्थामा र त्यस्तै गरेर अन्य विविध कारणले ड्यामेज भएर डेस्ट्रोइड भएको अवस्थामा यदि व्यवसायले त्यो वस्तु तथा सेवाको इन्सुरेन्स गरेको छ भने इन्सुरेन्स कम्पनीले चाहिँ भुक्तानी गरिदिन्छ। त्यो पनि पार्सियल्ली भुक्तानी पनि गर्न सक्छ र फुल पेमेन्ट गर्न पनि सक्छ। इन्सुरेन्स क्लेम फुल प्राप्त भयो भने त्यो बेलामा हामीलाई नोक्सानी हुँदैन, तर इन्सुरेन्स क्लेम प्राप्त नभएको अवस्थामा यो 1200 बराबरको माल सामान हाम्रो चोरी होस् अथवा आगोलागी होस्, जुनसुकै हिसाबले भए पनि त्यो हाम्रो नष्ट भएर जाने भएको हुनाले त्यसलाई खर्च मानेर डेबिटमा राख्नुपर्ने हुन्छ। Good lost by or stolen by, good lost by stolen, चोरेर होइन हराएको अथवा चोरेर नोक्सानी भएको। यहाँ अब आगोलागी भएर डेस्ट्रोइड भएको छ भने गुड लस्ट बाई फायर भन्नु पर्यो र त्यो खर्च मानेर त्यसलाई डेबिटमा चाहिँ राख्नुपर्ने हुन्छ र पर्चेज एकाउन्टलाई क्रेडिटमा राख्नुपर्ने हुन्छ। अब यसको न्यारेसनमा being goods were stolen from warehouse भनेर राख्नुपर्ने हुन्छ। यदि इन्सुरेन्स क्लेम प्राप्त भएको छ भने इन्सुरेन्स क्लेम प्राप्त भएको बेलामा हामीलाई चाहिँ नोक्सानी नहुने भएको हुनाले गुड लस्ट बाई फायरमा इन्सुरेन्स क्लेम एकाउन्टलाई राख्न सकिन्छ। अब अर्को हेरौँ, good distributed as free sample Rs 9000। अब यो माल सामानहरू, व्यवसायको माल सामानहरू कस्तो प्रडक्ट बन्यो, नयाँ नयाँ वस्तुहरू बनाउँदा कस्तो स्वादको बन्यो, कस्तो रङ्गको बन्यो, कस्तो कस्टमरहरू सेटिस्फाइड हुने खालको बन्यो कि बनेन भनेर उनीहरूलाई टेस्ट गर्नको लागि फ्रीमा बाँडिन्छ, त्यसलाई फ्री स्याम्पल भनिन्छ। र त्यस्तै गरी च्यारिटी अर्गनाइजेसनहरूलाई हामीले च्यारिटीको रूपमा चाहिँ डोनेसन दिएको हुन्छ, त्यो वस्तुहरू दिँदा पनि र एडभर्टाइजमेन्ट विज्ञापन गर्दाखेरि केही सामानहरू हामीले प्रयोग गरिन्छ, त्यस्तो सामानहरूलाई एकै किसिमले हामी कारोबार गर्छौँ र यसलाई चाहिँ हामी के भनेर लेख्छौँ भने एडभर्टाइजमेन्ट एकाउन्ट, विज्ञापन, यो सम्पत्ति मानिन्छ। यसलाई किन सम्पत्ति मानिन्छ भने व्यवसायले फ्री स्याम्पलमा दिएको, च्यारिटीको रूपमा दिएको र एडभर्टाइजमेन्टमा खर्च गरेको कुराले सेल्स प्रमोसन गर्ने भएको हुनाले यसलाई हामी एडभर्टाइजमेन्ट भनेर यसलाई डेबिटमा राख्छौँ र पर्चेस एकाउन्टलाई क्रेडिटमा राख्छौँ। त्यस्तै गरी डेबिट क्रेडिटको नियमअनुसार जर्नल इन्ट्री गर्दाखेरि माथिका प्रब्लमहरूले धेरै नै नलेज दिइसकेको हुन्छ र त्यो बाहेक अरू इम्पोर्टेन्ट कुराहरूलाई मैले यहाँ समराइज गरेको छु। यो एक्युर्ड इन्कम भन्ने हुन्छ। एक्युर्ड इन्कम भनेको आर्जित आम्दानी हो। हामीले कमाइएको तर प्राप्त नभएको आम्दानीलाई एक्युर्ड इन्कम भनिन्छ। यसलाई हामी जर्नल इन्ट्री गर्दाखेरि एक्युर्ड इन्कमलाई डेबिटमा राख्नुपर्छ र टु एक्युर्ड इन्कम हेड के हो त्यसलाई चाहिँ हामीले क्रेडिटमा राख्नुपर्ने हुन्छ। यो एक्युर्ड इन्कमलाई हामी सम्पत्ति मान्छौँ, डेबिटमा राख्नु पर्यो र यसको अब कुन शीर्षकमा प्राप्त भएको, जस्तो कमिसनमा हो भने कमिसन एकाउन्ट भनेर चाहिँ तल लेख्नुपर्ने हुन्छ। यसको न्यारेसन लेख्नलाई बिइङ कुन शीर्षकमा आएको, income earned but not receive भनेर राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट दुईवटा कुराहरू मैले यहाँ बताउन गइरहेको छु। आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको तिर्न बाँकी खर्च हो। यसलाई salary due, commission sorry rent due भनेर पनि सोध्न सक्छ। ड्यु भन्नुहोस् अथवा आउटस्ट्यान्डिङ भन्नुहोस्, एउटै कुरा हो यसलाई। र प्रिपेड एक्सपेन्सेस भनेको अर्को के हो भने यो हामीले खर्च हुनुभन्दा पहिले तिरिन्छ भने त्यसलाई प्रिपेड एक्सपेन्सेस भनिन्छ। अब आउटस्ट्यान्डिङको केसमा कसरी जर्नल इन्ट्री राख्ने त भन्दाखेरि आउटस्ट्यान्डिङ खर्च तिर्न बाँकी दायित्व हुन्छ, त्यसैले जुन यो खर्च पनि हो, किनभने खर्च भइसकेको कुरा हो, तिर्न मात्रै बाँकी रहेको, क्यास गएको हुँदैन यो अवस्थामा। त्यसैले जुन शीर्षकमा खर्च भयो त्यो खर्चको शीर्षकलाई डेबिटमा राख्ने र त्यही शीर्षकलाई टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर क्रेडिटमा राख्ने काम गर्नुपर्दछ र यसको न्यारेसन बिइङ डड एक्सपेन्सेस ड्यु भनेर लेख्न सकिन्छ। त्यस्तै गरेर प्रिपेड एक्सपेन्सेस भनेको अग्रिम रूपमा क्यास तिरिएको हुन्छ, त्यसैले अग्रिम रूपमा तिरिएको क्यासलाई खर्च मान्नु हुँदैन, त्यसलाई सम्पत्ति मान्नुपर्छ, त्यसैले डेबिट र क्यास गएको हुन्छ, क्यासलाई चाहिँ क्रेडिट गर्नुपर्ने हुन्छ। बिइङ यसको न्यारेसन लेख्दा being dot paid in advance भनेर लेख्न सकिन्छ। यिनै कुराहरूलाई हामीले राम्रोसँग बुझ्न सक्यौँ भने जर्नल इन्ट्रीमा हामीलाई त्यति धेरै समस्या हुँदैन र जर्नल इन्ट्री बुझेपछि मात्रै दोहोरो लेखा प्रणालीको अन्य फाइनेन्सियल रिपोर्टहरू तयार गर्ने कुरालाई हामी बुझ्न सक्छौँ। लेजर पोस्टिङका कुराहरू, क्यास बुकहरू तयार गर्ने कुराहरू, फाइनल एकाउन्ट तयार गर्ने कुराहरू, ट्रायल ब्यालेन्सका कुराहरू जान्नको लागि यो एउटा दोहोरो लेखा प्रणालीको आधार हो र यसलाई बुझ्न चाहिँ हामी जान्नुपर्ने हुन्छ। यदि यहाँहरूले केही कुरा बुझ्नु भएन भने यहाँहरूले चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्टका आधारमा म नेक्स्ट भिडियो बनाउनेछु।